So this is how we will go, guys है। It's not easy, easy छैन। यदि इजी थियो भने सबैजनाले गर्थ्यो होला, होइन? इजी छैन, it's difficult. One day you'll do, 2 day will do, 3 day, 4 day, but if you have a vision, if you have a goal, if you have a target, if you have the plan, yeah, if you have the motivation, of course nothing is impossible है। सो त्यो कारणले गर्दाखेरि भन्न चाहन्छु, कुनै पनि कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। Everything is possible, guys, but the way you think है, the way you plan, the way you manage things, okay, that's matter the most है। त्यही कुराले चाहिँ सबैभन्दा ठुलो महत्त्व राख्छ है। कसरी तपाईँले त्यो गोललाई तपाईँले हेर्नुहुन्छ त, कसरी त्यसलाई चाहिँ प्लान गर्नुहुन्छ र कसरी त्यसलाई एक्जिक्युसन गर्नुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ है त। जतिसुकै टायर्ड भए पनि, जतिसुकै जे भए पनि हामीसँग एउटा लक्ष्य छ, लक्ष्य बोकेर हिँडिसकेको मान्छे है। यस्तो सानोतिनो कुराहरूले टायर्ड भएर अथवा यस्तो सानोतिनो परेसानीहरूले चाहिँ हामीलाई चाहिँ असर गर्नु हुँदैन है त guys. We have to have a very very strong mentality, guys है। We must achieve our target. We can't give up, man, just easily, yeah, we can't give up. Let's go. Hello and नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु सबैजनालाई। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सदाको जसरी आज पनि उपस्थित भएको छु विथ कफी गाइज है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला गाइज है। सबैजनालाई welcome गर्न चाहन्छु। Day 96 of 365 days, 96 दिनमा स्वागत गर्न चाहन्छु सबैजनालाई गाइज है। 96 दिन गाइज, 96 डेज है। I'm so happy and proud. Thank you very much, guys, for your love and support है। हजुरहरूलाई थाहै छ, हिजो पनि भनेको थिएँ, म आज चाहिँ दोहा फेस्टिभल सिटी जाँदैछु। दोहा फेस्टिभल सिटी गइसकेपछि मैले चाहिँ एउटा सिक्रेट प्लेस छ त्यहाँको त्यो सिक्रेट प्लेसमा चाहिँ मैले चाहिँ देखाउने कोसिस गर्नेछु है। कोसिस चाहिँ गर्ने हो, अब समय मिल्छ मिल्दैन त्यो अब आफ्नै हातमा छ होइन गाइज। जबसम्म समय मिलेसम्म र मैले सकेसम्म भ्याएसम्म मैले हजुरहरूलाई चाहिँ केही न केही देखाउने कोसिस गरिराखेकै छु। हजुरलाई थाहै छ, अवगतै छ। Let's start our day, guys है। सो गाइज, सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले motivation quote, motivation of the day upload गरिसकेको छु। हजुरहरूले चाहिँ कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ डे स्टार्ट गर्नुभयो भने चाहिँ अवश्य पनि केही न केही लाभ मिल्नेछ है। आजको चाहिँ मोटिभेसन के छ भन्दाखेरि "Focus on solution, not a problem" भनेको छ है। त्यसपछि तपाईँको त्यसको मतलब के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो फोकस, हाम्रो ध्यान केन्द्रित गर्नु पऱ्यो सोल्युसनतिर। समस्या भइसकेपछि हाम्रो ध्यान केन्द्रित गर्नु पऱ्यो केतिर त? सोल्युसनतिर अथवा अपर्च्युनिटीतिर अथवा राम्रो कुराहरूतिर है, प्रब्लमतिर होइन कि कसरी भयो, कहाँ भयो, किन भयो प्रब्लम भनेर त्यो पुरा जरा खोज्दै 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 नजाने है। प्रब्लम भयो, सकियो, अब त्यसको सोल्युसनतिर लाग्ने है guys. So find a solution है, not a problem है। हजुरहरूले चाहिँ हजुरहरूको चाहिँ ध्यान केन्द्रित गरेर कसरी हुन्छ फोकस गर्नु पऱ्यो सोल्युसन फाइन्ड गर्नको लागि है त गाइज। भेट्नको लागि सोल्युसन खोज्नु पऱ्यो है। समस्या किन भयो, कसरी भयो भनेर चाहिँ कम्प्लेन गर्नु भएन गाइज है त। Alright guys, thank you very much, guys. आफ्नो राम्रो केयर गर्नु होला। Have a good day ahead, guys है। अब बाँकी कुरा के हुन्छ, कसो हुन्छ, म हजुरहरूलाई देखाउने नै छु है। Let's start our day, guys. Have a good time, have a good day ahead. तपाईँहरूको चाहिँ दिन शुभ रहोस् गाइज है त। हस्, धन्यवाद। गुड मर्निङ गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अब डिएफसी जानको लागि रेडी भएर चाहिँ बाहिर निस्किसकेको छु। ट्रान्सपोर्टेसन आउँदैछ, ट्रान्सपोर्टेसन आएपछि ट्रान्सपोर्टेसनबाट टक्क डिएफसी जाने भनेर बसिरहेको छु गाइज है। राइट, सो हिजोको भिडियो, हिजोको भ्लग कतिजनाले हेर्नु भएको छ, एकदमै इन्ट्रेस्टिङ भएको छ। सिटी सेन्टरको सबै कुराहरू चाहिँ मैले चाहिँ इभिनिङको भ्यू देखाइसकेको छु। हजुरहरूले हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नु होला गाइज। तपाईँहरूले दिएको सल्लाह सुझाव प्रतिक्रियाको हिसाबले म चाहिँ भ्लगहरू बनाउने कोसिस गर्नेछु आउँदो दिनहरूमा है त। Alright, let's go, guys, let's go. Alright guys, so यो चाहिँ हाम्रो ट्रान्सपोर्टेसन हो, देख्न सक्नुहुन्छ है।
मर्निङ जी, हाँ? कौन सा? Alright guys, so देख्न सक्नुहुन्छ, ताजपट्टिमा आइसकेको छु र डिएफसीको लागि है। Good morning ladies and gentlemen, देख्न सक्नुहुन्छ म चाहिँ अलरेडी आइसकेको छु दोहा फेस्टिभल सिटीमा है। घाम लागेको छैन है, मलिनो मलिनो चाहिँ मौसम छ, देख्न सक्नुहुन्छ है त। But so clean guys, so nice है, एकदम सफ्ट खालको जुन वेदर छ गाइस है त, देख्न सक्नुहुन्छ। अब भित्र जान्छु, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु गाइस, स्टे ट्युन है त। Take care of yourself guys. Alright guys, देख्न सक्नुहुन्छ, गुड इभिनिङ एभ्रीवान। म चाहिँ अहिले दोहा फेस्टिभल सिटीबाट बाहिर निस्किसकेको छु है। आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ दोहा फेस्टिभल सिटीमा केही देखाउने कोसिस गरिरहेको थिएँ, तर अनफर्चुनेटली अब नाइट भइसक्यो, त्यो कारणले गर्दाखेरि मैले राम्रोसँग चाहिँ हजुरहरूलाई केही देखाउन सकिनँ। बाँकी कुरा के हुन्छ हजुरले हेर्दै जानुहोस् है त guys. Alright, stay tune guys. Alright guys, देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म उपस्थित भइसकेको छु। आज हजुरले देखिसक्नु भएको छ, म चाहिँ यहाँ उपस्थित भएको छु आज एक्सर्साइज गर्नको लागि है। तर आज मेरो ड्युटीको दिन, म डिएफसी गएको थिएँ, दोहा फेस्टिभल सिटी, र तपाईँहरूलाई भनेको थिएँ मैले केही न केही आज देखाउने छु भनेर। त्यो हुन सकेन गाइज है, त्यो हुन सकेन। टाइमको एकदमै अभाव भयो मलाई है। आज तपाईँले देखिसक्नु भएको छ, यति बिजी भएँ, यति बिजी भएँ, केही पनि बाहिर गएर मैले क्लिक गर्न पनि सकेन होइन, एकदमै बिजी है। त्यो कारणले गर्दाखेरि कहिले कहिले यस्तो टफ डे हुन्छ, यस्तो बिजी हुन्छ, यस्तो बिजी हुन्छ, but we keep going guys है। सो किनभने हामीलाई थाहा छ कन्सिस्टेन्सी is की है, नेभर गिभिङ अप एटिट्युड हामीसँग हुनु जरुरी छ है त। सो हजुर देख्छु म एकदमै बिजी भएँ, त्यसपछि ड्युटीबाट आएर अहिले रुममा आएर फ्रेस भएर फेरि तपाईँहरूको सामुन्ने आइसकेको छु। आज चाहिँ हामीले गर्नेछौँ सिक्स प्याक है। सिक्स प्याकको हाम्रो जुन जर्नी छ त्यो कन्टिन्यू त भइरहेको छ, तर इन्टेन्स एक्सर्साइज फेरि आज हामी गर्दैछौँ है guys, with this mat and everything है त गाइज। सो आउनुहोस् हामीसँगै मिलेर चाहिँ सिक्स प्याकको लागि चाहिँ फोकस गरौँ है त guys. Alright, let's begin guys. जतिसुकै टायर्ड भए पनि, जतिसुकै जे भए पनि हामीसँग एउटा लक्ष्य छ, लक्ष्य बोकेर हिँडिसकेको मान्छे है। यस्तो सानोतिनो कुराहरूले टायर्ड भएर अथवा यस्तो सानोतिनो परेसानीहरूले चाहिँ हामीलाई चाहिँ असर गर्नु हुँदैन है त guys. We have to have a very very strong mentality guys है। We must achieve our target. We can't give up man, just easily yeah, we can't give up. Let's go.
एकदम इन्टेन्स एक्सर्साइज सुरुदेखि अन्तिमसम्म कन्टिन्युसली मैले गरेर देखाएँ। मैले चाहिँ यो स्टमकको लागि थोरै ग्याप गर्दै एक्सर्साइज गर्दै, ग्याप गर्दै एक्सर्साइज गर्दै गरिरहेको छु। कन्टिन्यू गरिरहेको छैन गाइस है। त्यो चाहिँ मेरो स्टाइल हो है। एकदमै इन्टेन्स गाइस। 4 प्याक भइसकेको छ, अब बाँकी छ 2 प्याक, मैले तपाईँलाई भनिरहेको छु। र त्यो लागेको त्यो लोयर बेली जुन छ नि, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ कि तपाईँले चाहिँ यसलाई चाहिँ आज खाउँ अथवा आज गरौँ भनेर हुँदैन, एकदमै टाइम लाग्ने चिज हो गाइस है। केटाको पनि केटीको पनि बेली फेट भनेको चाहिँ एकदमै काम लाग्ने कुरा, एकदमै टाइम लाग्ने कुरा हो गाइस है। बट हाउएभर गाइस, ड्युटी जसोसुकै भए पनि जेसुकै भए पनि है, अहिले म तपाईँलाई टाइम देखाउन चाहन्छु है। कति भएको छ टाइम हेर्नु त माथि, ल हेर्नु गाइस, माथि कति भएको छ टाइम, 12 बज्न चाहिँ 15 मिनट छ है त। ल हेर्नुहोस्, यति बेलासम्म म वर्कआउट गरिरहेको छु। तपाईँहरूले सोच्नु होला कि त्यो बिग्रिया घडी हो भन्नु होला है, अथवा बिग्रिया घडी हो भन्नुहुन्छ कि भनेर मैले फेरि यहाँ मोबाइल देखाउँदैछु है। यो चाहिँ मेरो हिजोको भ्लग चलिरहेको छ। ल हेर्नुहोस्, 11:45 गाइस, देख्नु भएको छ कि देख्नु भएन? ल हेर्नुहोस्, यसरी देख्नुहुन्छ, 11:45 है त। राइट गाइस, सो यसलाई भन्छ प्यासन है, यसलाई भन्छ एउटा चाहिँ बर्निङ डिजायर है। यो चाहिँ हो एउटा बर्निङ डिजायर। 365 डेज कम्प्लिट गर्ने भनेर म हिँडिसकेको छु र म चाहिँ गरेरै छोड्छु है। यो चाहिँ यस्तो किसिमको स्पिरिट जुन चाहिँ ममा छ, यो चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि भएको हो। तपाईँहरूले दिएको हौसला, माया, साथ, सहयोग, सपोर्ट है, त्यसको कारणले गर्दाखेरि चाहिँ म यसरी चाहिँ अनस्टपेबल भएर चाहिँ 96 डेजसम्म आइसकेको छु गाइस। 96 डेज, 95 डेजसम्मको भ्लग अलरेडी अपडेट भइसकेको छ। आज हो 96 days guys, 96 of 365 days guys है त। राइट, अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु guys. Until that, keep watching, stay tuned guys. Ladies and gentlemen, thank you very much for your continued love and support. Keep supporting है त। The more you give, the more you receive guys. Alright, if you give it to me, even I did not give you, you will receive from somewhere else. Alright, please support it guys. Thank you very much guys. अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने छु गाइस। स्टे ट्युन है त। Let's go guys, let's go. Alright guys, म एउटा कुरा भन्न चाहन्छु हजुरहरूलाई है। एकजना मलाई साथीले भन्नुभयो, मैले चाहिँ डे 95 कम्प्लिट गरिसकेको छु भनेर मैले भनेको थिएँ। उहाँले भन्नुभयो, लागि परेपछि इजी नै हुन्छ भनेर भन्नुभयो। मैले उहाँलाई भनेँ, तपाईँले गर्नुभएको छ र भनेर भने। मैले त गरेको छैन, तर भनेको सुनेको भन्नुभयो कि। यस्तो किसिमको अरूले भनेको सुनेर पनि कसैलाई चाहिँ सल्लाह सुझाव दिने हो त भने होइन त गाइस। यो त अलिकति चाहिँ के भन्ने त्यसलाई, अब अलिकति चाहिँ इरेस्पोन्सिबल चाहिँ नि जस्तो एडभाइस भयो भन्ने मलाई लाग्छ है। हजुरहरूलाई कस्तो लाग्छ मलाई कमेन्ट गर्नु होला गाइस है। तपाईँ जबसम्म चाहिँ त्यो पोखरीमा गएर तपाईँ डुबुल्की मार्नु हुँदैन, तबसम्म त्यो पोखराको गहिराइ र त्यसको चाहिँ तागत के हो भन्ने कुरो तपाईँले बुझ्नुहुन्न कि। त्यो कारणले गर्दाखेरि 95 डेज कम्प्लिट गरेर 96 डेजसम्म आउँदाखेरि त्यो पेन कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छ। कन्सिस्टेन्सी दिन कति गाह्रो छ भन्ने कुरो मलाई थाहा छ। भिडियो गर्नु ठुलो कुरो होइन, भिडियो गरेर चाहिँ त्यसलाई व्यवहारमा उतारेर चाहिँ त्यसलाई चाहिँ भ्लगमा हालेर चाहिँ अपलोड गर्न चाहिँ गाह्रो कुरा हो गाइस है त। So if you can do it, challenge me, let's work together, let's work together है, help each others, grow together. Alright, thank you very much guys, keep watching. Guys देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो डिनर हो। आज घरमा बनाउने समय मिलेन गाइस, त्यो कारणले गर्दाखेरि नजिकैको रेस्टुरेन्टमा आएर चाहिँ चिकन बिरयानी खाँदैछु है त guys. Alright, let's go guys. आज दिउँसो पनि मैले खाना त्यति राम्रोसँग चाहिँ खाएको थिएन, तपाईँलाई थाहै छ होइन। त्यो कारणले गर्दाखेरि मैले हेभी खान लागेको गाइस है त। Alright, let's go. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइस है। आज हजुरले देख्नुभयो आजको दिन सबैभन्दा मैले जर्नी स्टार्ट गरेको जनवरी 1 तारिकबाट हो, तपाईँहरूलाई थाहै छ होइन। आजको दिन चाहिँ नि सबैभन्दा बिजी डे भयो मेरो है। म यहाँबाट चाहिँ ड्युटी गएपछि ड्युटीबाट बाहिर खाना पनि म 3 बजे गएर खाएको, त्यतिखेर पनि दुई तिनजना साथी थियौँ, त्यही भएर मैले चाहिँ भिडियो गर्न पनि पाएन होइन। एकदम बिजी, जस्ट जल्दी जल्दी सट्ट गइयो चट्ट खाइयो आइयो। एकदमै busy day, one of the busiest day भनेको छु मैले चाहिँ आजको दिन। मैले चाहिँ अहिलेसम्म 96 डेजसम्म हाम्रो भ्लगिङ जर्नी भइसकेको छ र 96 डेमा चाहिँ हाम्रो 96 डे भनेको चाहिँ एकदमै बिजी डे भयो है।
हजुरले देखिसक्नुभयो, मेरो धेरै कुराहरू थियो। मैले आज तपाईँलाई चाहिँ त्यो डोहा फेस्टिभल सिटीको एउटा सिक्रेट प्लेस छ, त्यो प्लेसमा गएर चाहिँ हजुरहरूलाई देखाउँछु भन्ने चाहिँ मेरो चाहिँ एउटा ठुलो इच्छा आकाङ्क्षा थियो, पुऱ्याउन सकेन। नो वरिज, नेक्स्ट टाइम गएर चाहिँ म हजुरहरूलाई त्यो देखाउने नै छु है। तर ड्युटीमा जतिसुकै बिजी भए पनि, जतिसुकै टायर्ड भए पनि, जतिसुकै फ्रस्ट्रेटेड भए पनि, जतिसुकै चाहिँ एउटा हुन्छ नि इनर्जीलेस भए पनि गाइज है, हाम्रो लक्ष्यमा चाहिँ हामी डगेर लाग्नुपर्छ है त। म आएँ, फ्रेसअप भएँ, एकछिन रेस्ट गरेँ, त्यसपछि फेरि म चाहिँ इभिनिङ वक के अरे वर्कआउट गरेँ गाइज है त। सो आज म वकमा गइनँ, वर्कआउट गरेँ। इन्टेन्स वर्कआउट मैले चाहिँ गरेको थिएँ जुन 2 दिन अगाडि होइन, 2 दिन हो कि 3 दिन अगाडि, त्यसपछि फेरि आज है त। So this is how we will go, guys है। It's not easy, easy छैन। यदि इजी थियो भने सबैजनाले गर्थ्यो होला होइन। इजी छैन, it's difficult. One day you'll do, 2 day will do, 3 day, 4 day, but if you have a vision, if you have a goal, if you have a target, if you have the plan, yeah, if you have the motivation, of course nothing is impossible है। सो त्यो कारणले गर्दाखेरि भन्न चाहन्छु, कुनै पनि कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। Everything is possible, guys, but the way you think है, the way you plan, the way you manage things, okay, that's matter the most है। त्यही कुराले चाहिँ सबैभन्दा ठुलो महत्त्व राख्छ है। कसरी तपाईँले त्यो गोललाई तपाईँले हेर्नुहुन्छ त, कसरी त्यसलाई चाहिँ प्लान गर्नुहुन्छ र कसरी त्यसलाई एक्जिक्युसन गर्नुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ है त। तर सबै कुरा पोसिबल छ। इम्पोसिबल भनेको यो संसारमा केही छँदै छैन है त गाइज, भन्न चाहन्छु म चाहिँ है। ह्युमन माइन्डले कहाँ कहाँ के के गरेन हेर्नु त। तपाईँ हाम्रो आँखा अगाडि चाहिँ सारा संसारले देखिरहेछ, कहाँ कहाँ पुगिरहेछ संसार। हामीले चाहिँ हिजोका दिनमा तपाईँको चाहिँ सानो एउटा चाहिँ नोकियाको 1600 मोडल हो कि कति मोडल हो होइन, मेरो बुवाले चाहिँ मलाई पहिलोचोटि लिएर चाहिँ दिँदाखेरि यति खुसी भएको थिएँ, संसार जिते जस्तो मलाई भएको थियो कि है। त्यो मोबाइल पछि फेरि अर्को मोबाइल आयो, अर्को मोबाइल आयो, अर्को मोबाइल आयो, अर्को मोबाइल आयो होइन। सो यसरी नै चाहिँ मोबाइलको भर्जन र जेनेरेसनहरू चेन्ज हुँदै गयो कि। यदि होइन, म त जुन पहिला थियो मेरो त्यही राख्छु भन्यो भने चाहिँ के हुन्छ त, हाम्रो चाहिँ नयाँ अपडेटहरू हुनबाट चाहिँ वञ्चित भइन्छ। त्यसरी नै लाइफमा पनि हाम्रो चाहिँ लाइफलाई अथवा हाम्रो चाहिँ सिकाइ बुझाइ जानकारी जति पनि चाहिँ छ, त्यसलाई चाहिँ हामीले के गर्न जरुरी छ त? अपग्रेड गर्न जरुरी छ, अपडेट गर्न जरुरी छ गाइज है त। सो प्लिज बी अपडेट है, be updated, update yourself, guys है। बी एडेप्टेबल है। जति पनि किसिमको चेन्जहरू छ, त्यसलाई चाहिँ एडेप्ट गर्न कोसिस गर्नुहोस् कि, then only will become successful, guys. So त्यो कारणले गर्दाखेरि guys, adapt the change, move forward है त। Adapt the change, keep moving forward, guys है त। त्यो भन्न चाहन्छु। आज पनि म खाना बनाउने समय नभएको कारणले गर्दाखेरि नजिकैको एउटा रेस्टुरेन्टमा गएर बिरयानी खाइहालेँ, चिकन बिरयानी खाएँ, त्यसपछि आएँ। आज मैले किन चिकन बिरयानी खाएँ भनेर भन्दाखेरि तपाईँको मैले आज राइस खाएको छैन, हिजो पनि राइस खाएको छैन, तपाईँलाई थाहै छ है। त्यो कारणले गर्दाखेरि चाहिँ राइस पनि खानुपर्ने भयो, खानुपर्छ है। कार्बोहाइड्रेट पनि चाहिन्छ नि त हाम्रो शरीरलाई। त्यो कारणले गर्दाखेरि आज राइस खाएँ, इन्टेन्स वर्कआउट गरेर राइस अलिकति चाहिँ खाएँ। अहिले चाहिँ ठिक भएको छ, सबै कुरा राम्रो भएको छ गाइस है। सदाको जसरी भोलि पनि म जाँदैछु एउटा मलमा। कहाँ जान्छु, के गर्छु, कसो गर्छु, हजुरहरूलाई त देखाउने नै छु guys. Until that, keep watching, keep loving. Thank you very much for everything, guys है त। सो यस गाइज, आजको दिन कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया सदाको जस्तै दिनु होला है त। Right guys, thank you very much, ladies gentlemens, highly appreciated तपाईँहरूको एफोर्ट है। यो चाहिँ जुन एउटा स्पिरिट छ, I salute you guys. Thank you very much. See you tomorrow है त। Let's go.